श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 23औं प्रकरण जागनीको प्रकरण। हे सुन्दर साथी, अब तपाईहरू जागृत भएर यस जागनीको आनन्द लिनुहोस्। यो जागनीको आनन्द सौभाग्यवतीका लागि ग्रहण गर्न योग्य छ। तिनै लीलाहरू व्रजरास र जागनी एवं चौथो परमधामको लीला, यी चारैको आनन्द यस जागनीको ब्रह्माण्डमा प्राप्त हुन्छ। जागनीको ब्रह्माण्डमा आनन्दको वर्णन हुन सक्दैन, किनभने साक्षात् सत्यभूमि परमधामको स्नेह यहाँ उत्रेको छ। तापनि यस संसार अनुरूप जे जति बन्न सकिन्छ त्यो केही प्रकट गर्दैछु। हे सुन्दर साथी, अब म तपाईहरूलाई युक्तिपूर्वक जागृत गराएर भ्रमको विक्षेप हटाइदिन्छु। तपाईहरू सबैलाई आनन्दपूर्वक जागनी रास खेलाएर मानव अवतार सफल बनाइदिन्छु। अब म तपाईहरूलाई फुलको पत्र जति पनि दुःख दिन्न र तपाईहरूलाई प्रेमपूर्ण शीतल दृष्टिले हेर्नेछु। मधुर वचनले बोलाएर तपाईहरूको अङ्गमा आनन्द उत्पन्न गराइदिन्छु। हे सुन्दर साथी, मैले पहिले पनि कैयौँ पटक कराई कराई भने, फेरि पनि तपाईहरूभित्रको विकार हटेन। तब पनि तपाईहरूले तरवारको धार जस्तो तीक्ष्ण खण्डनीपूर्ण मेरा कुरालाई सहन गर्नुभयो। ती कठोर कुराले अहिले मलाई पनि दुःख गराइरहेको छ। जुन कुरा मैले तपाईहरूलाई भने, किनभने मेरा ब्रह्मवासनाहरू यस घोर निद्राको अज्ञानताले स्वधाम भुलिसके। हे सुन्दर साथी, अब म तपाईहरूको हृदयलाई दुःख दिए बिना नै पगालिदिन्छु र कञ्चन समान बनाइदिन्छु तथा प्रेमको रङ्ग यसरी चढाइदिन्छु जसबाट संसार तथा परमधाम दुवैमा तपाईहरूलाई धन्य धन्य गरिदिन्छु। सुन्दर साथहरू विदेशमा आएका छन्, यो कुरा म जान्दछु र यहाँ तपाईहरूले अनेक दुःख भोग्नुभयो। त्यसकारण यस संसारमा सुन्दर साथहरूलाई जबसम्म आनन्द आउँदैन तबसम्म मलाई शान्ति हुने छैन। क्रोध र कठोर कुराले ब्रह्मसृष्टि जागृत हुँदैनन्। जागृत गर्ने युक्ति पनि अलगै छ। यदि मैले मूल घर परमधाम सुन्दर साथलाई देखाइदिएँ भने ब्रह्मवासनाहरू कसरी सुतेर बस्न सक्दछन्? क्रोधित भएर खण्डनी गरे तापनि सुन्दर साथ जागृत हुँदैनन्। स्वयंको परिचय गराएर नै तिनका आत्माले परमधामको साक्षी दिनेछन्। परमधामको आनन्द स्मरण गराउनका लागि म तपाईहरूलाई जागृत गराउँदैछु। आफ्नो घरको मूल सम्बन्धको कुरा आफ्ना आत्माहरूसँग गर्न सकिन्छ। पछि हामी सबै मिलेर परमधामको सम्पूर्ण वृत्तान्त प्रकट गर्नेछौँ। सर्वप्रथम सद्गुरुले मलाई आदेश दिएर जागृत गराउनुभयो। यसरी सद्गुरुले अज्ञान रूपी निद्रालाई निश्चित रूपले निर्मूल पारेर मलाई मूल घर परमधाममा साक्षात् जागृत गराएर बसाउनुभयो। सद्गुरुले यसरी जागृत गर्नुभयो। पलमात्राका लागि पनि उहाँसँग अलग बस्न सक्दिनँ। म परमधामको आत्मा हुँ। यसरी परमधामको अहमभाव जागृत भएर हाम्रो हृदयमा लीन भयो। सर्वप्रथम योग मायाको प्रकाश रासमण्डलमा थियो, त्यो अत्यन्त तेजोमय थियो। तर यस जागनी ब्रह्माण्डमा आत्मा जागृतिको जुन लीला हुन्छ त्यसको प्रकाशको वर्णन गर्न सकिँदैन। अब आधा क्षणका लागि पनि सुन्दर साथको वियोग म सहन सक्दिनँ। सुन्दर साथमाथि मायाको दुःखदायी लहरले प्रभाव पारिरहेको छ। अब तिनीहरूलाई त्यसले नभेटोस्। हे सुन्दर साथी, यस भूमिको खेल देखाएर तपाईहरूलाई असीम आनन्द प्रदान गर्नेछु। यसलाई प्राप्त गरेर तपाईहरू हाँसी हाँसी प्रेमले हर्षित हुनेछ र आत्मा विभोर भएर हर्षले नाच्नुहुनेछ। तपाईहरू मेरा लागि प्राणभन्दा पनि अधिक प्रिय हुनुहुन्छ। तपाईहरू परमधामका ब्रह्माङ्गनाहरूको समूह हुनुहुन्छ। संसारको खेल हेर्दा हेर्दै तपाईहरूको मन जसरी व्याकुल भएको छ, म त्यस दुःखलाई क्षीण गरिदिन्छु। तपाईहरूको मलिन मन र शरीरलाई म हेर्न सक्दिनँ।
यस मायाको दुःख सुखको आस्वादन गराउँछे, तापनि म तपाईहरूलाई दुःख दिने छैन। यस संसारमा जब दुःख हुनेछ त्यसबेला तपाईहरूलाई परमधामको आनन्द स्मरण दिलाउनेछु। तब तपाईहरू सबै प्रेमानन्दमा विभोर भएर हाँस्नुहुनेछ। यसरी दुःख सुखद्वारा नै परमधामको आनन्दको हर्षले हाँसी हाँसी रसास्वादन गराउनेछु। यो दुःख हाम्रो आनन्दका लागि नै उत्पन्न गरिएको हो, किनभने हे सुन्दर साथी, यो खेल तपाईहरूले नै मागेको हो। यो झुटो खेलमा दुखी गराएर परमधाममा बोलाउनु यो हाम्रो अखण्ड घरको रीति होइन। हामी सबै परमधामको स्वाभाविक प्रेमानन्दमा मग्न भएर रहन्थ्यौँ। यहाँ अलिकति मात्र पनि दुःख थिएन। तपाईहरूले परमधामको अखण्ड आनन्दको स्वाद लिनका लागि दुःखदायी खेल माग्नुभयो। जब तपाईहरूले दुःखरूपी मायावी खेल हेर्नका लागि माग गर्नुभयो, तब श्री राजाजीले भन्नुभयो, तिमीहरूलाई दुःखरूपी खेल कसरी देखाउँ? यदि तिमीहरूलाई कुनै पनि प्रकारको दुःख दिइन भने संसारको यो दुःखरूपी खेल कसरी हेर्न पाउँछौ? तिमीहरूको मनमा खेल हेर्ने तीव्र इच्छा थियो, त्यसकारण यो मायावी खेल उत्पन्न गरियो। तब ब्रह्मात्माहरू भन्दछन्, जसरी हामीहरू परमधाममा सधैँ रमन गर्दछौँ, त्यसै गरी यस सांसारिक खेलमा पनि हामी परमधामको आनन्द समान मान्दथ्यौँ। हामी हाम्रा घरमा नै उभिएर यो खेल हेरिरहेका छौँ भन्ने सम्झेर यसै प्रकारले खेल हेर्नेछौँ। परमधामतिर हेऱ्यौँ भने वास्तवमा दुःख केही पनि छैन। तारतमका वचनद्वारा जागृत भएर मायाको खेल हेरेपछि अलिकति पनि दुःख कष्ट हुँदैन। यदि तपाईँ यस दुःखमय संसारमा मग्न भएर रहनुभयो भने मात्र दुःखको अनुभव हुन्छ। यदि परमधामको अखण्ड आनन्द सम्झ्यौ भने सांसारिक दुःख स्वयं समाप्त भएर जानेछ। मायातिरबाट दृष्टि हटाएर परमधामतिर दृष्टि लगायो भने कुनै पनि प्रकारको दुःख दूर हुनेछ। परमधामको अखण्ड आनन्दको अनुभव यसरी संसारमा गर्यो भने तपाईहरूको मुखबाट पनि आनन्दका कुरा निस्कनेछ। तब ब्रह्मात्माहरू भन्दछन्, जसरी हामीहरू परमधाममा सधैँ रमन गर्दछौँ, त्यसै गरी यस सांसारिक खेललाई पनि हामी परमधामको आनन्द समान मान्दथ्यौँ। हामी हाम्रा घरमा नै उभिएर यो खेल हेरिरहेका छौँ भन्ने सम्झेर यसै प्रकारले खेल हेर्नेछौँ। परमधामतिर हेऱ्यौँ भने वास्तवमा दुःख केही पनि छैन। तारतमका वचनद्वारा जागृत भएर मायाको खेल हेरेपछि अलिकति पनि दुःख कष्ट हुँदैन। यदि तपाईँ यस दुःखमय संसारमा मग्न भएर रहनुभयो भने मात्र दुःखको अनुभव हुन्छ। यदि परमधामको अखण्ड आनन्द सम्झ्यौ भने सांसारिक दुःख स्वयं समाप्त भएर जानेछ। मायातिरबाट दृष्टि हटाएर परमधामतिर दृष्टि लगायौँ भने कुनै पनि प्रकारको दुःख दूर हुनेछ। परमधामको अखण्ड आनन्दको अनुभव यसरी संसारमा गर्यौँ भने तपाईहरूको मुखबाट पनि आनन्दका कुरा निस्कनेछन्। तपाईँ परमधामको सुख सागरमा मग्न भएर लीला गर्नुहुन्थ्यो, त्यहाँ अलिकति पनि दुःख छैन। त्यसकारण तपाईँले दुःख माग्नुभयो, त्यसको अलिकति मात्र प्रभाव देखाइएको हो। ब्रह्मात्माहरू चित्तवृत्तिद्वारा सपनामा परमधामबाट एकैसाथ यस संसारमा आएर पुनः एकैसाथ परमधाम जागृत हुनेछन्। यस झुटो खेललाई पनि सबैले एकैचोटि हेरे, तर परमधाममा जागृत भएपछि जसले जस्तो जस्तो यस संसारमा देखे त्यसै अनुसार अलग अलग कुरा गर्नेछन्। हे सुन्दर साथजी, म तपाईँहरूको दुःख सहन सक्दिनँ। तपाईँहरू यस कुरालाई पक्का मान्नुहोस्। तर संसारको यस दुःखले परमधाममा अधिक आनन्दको अनुभव गराउनेछ। यस प्रकार यो खेल रसदायी सिद्ध हुनेछ। यस संसारमा सुन्दर साथहरूलाई आनन्द दिलाउँदा मलाई अत्यन्त आनन्द भइरहेको छ। यो आनन्दमय जागर्ने रासलीला गरेर हामी सबै एकैसाथ निश्चय नै परमधाममा जागृत हुनेछौँ। हे सुन्दर साथजी, अब तपाईँहरू यस भूमिको अखण्ड सुख प्राप्त गर्नुहोस्, किनभने तपाईँहरू सबैले अहिलेसम्म जुन दुःख हेर्नुभयो त्यो म सहन सक्दिनँ। तपाईहरूले मोहजलको लहरको कष्ट भोग्नु पर्यो, त्यो अब म सहन सक्दिनँ। मुखले खण्डनी गरेर पनि किन दुखी गरौँ, त्यसकारण कठोर शब्दले दुखी हुने गरी खण्डनी पनि गर्दिनँ। अब तपाईहरूलाई दुःखमय परीक्षा पनि कसरी दिउँ, किनभने म तपाईहरूको अनुहारको मलिनता हेर्न सक्दिनँ। त्यसकारण मेरा प्रिय सुन्दर साथलाई म कठोर वचन पनि कसरी भनौँ। म तपाईहरूको हात समातेर मोहजलबाट पार लगाउँछु। तपाईहरूलाई मायारूपी लहर अलिकति पनि नलागोस् र आनन्दपूर्वक तारतम रूपी सुखपालमा बसाएर निश्चित रूपले मूल घर परमधाममा पुर्याइदिन्छु। म अनेक प्रकारको प्रेम रस उत्पन्न गरिदिन्छु। तारतम ज्ञानको सम्पूर्ण प्रकाश सरलतापूर्वक फैलाएर सबै प्रकारका रोग र विकारहरू हटाइदिन्छु। सुन्दर साथजी, मैले ज्ञान रूपी आवेश नदिकन परमधामको मूल सम्बन्धको प्रेम कसरी प्रकट हुनेछ? त्यसकारण म अखण्ड तारतम रूपी ज्ञानको आवेश शक्ति प्रदान गरेर सुन्दर साथहरूलाई जागृत गर्दछु, जसबाट सुन्दर साथहरू ममा लीन होउन्। अब हामी सबै सुन्दर साथ मिलेर एकैसाथ तब जानेछौँ जब कसैको पनि मन यस संसारमा कतै टिक्ने छैन। यस साँचो ज्ञान दिएपछि नै योगमाया रचित रासमण्डलको जस्तो अखण्ड प्रेम प्राप्त हुनेछ। अब यदि सुन्दर साथहरूलाई कुनै पनि प्रकारको दुःख भएमा म स्वयं त्यो दुःखलाई मेरो शरीरद्वारा वहन गर्नेछु। म हरेक प्रकारले तपाईहरूलाई सुख दिएर यहाँ कुनै प्रकारको व्यवधान आउने दिने छैन। अब म यसरी लीलाको व्यवस्थापन गर्दछु जसबाट जागनी रास खेल्न सकियोस्। म तपाईहरूलाई यस लीलाको विभिन्न प्रकारको आनन्द प्रदान गर्नेछु, किनभने मबाट ब्रह्मात्माहरूको विरह सहन हुँदैन। हे सुन्दर साथजी, म तपाईहरूलाई जागनी सुख प्रदान गरेर आनन्दपूर्वक जागनी रास खेलाउँछु। जबसम्म म आफ्नो अङ्ग तारतम तपाईहरूलाई प्रदान गर्दिनँ तबसम्म तपाईहरूलाई सत्य सुखको प्राप्ति कसरी होला? म ब्रह्मात्माहरूलाई आफ्नो प्रेम प्रदान गरेर उनीहरूको अङ्गमा प्रेम समाहित गराइदिन्छु। म प्रेमको यस्तो पक्का रङ लगाइदिन्छु जुन कहिले मेटिने छैन। अनि त्यो मायाबाट तपाईहरूलाई अलग गरेर सत्य परमात्मासँग मिलन गराइदिन्छु। परमात्माका साथ सम्बन्ध जोडिदिन्छु जसबाट प्रलयकालसम्म अटुट सम्बन्ध रहोस्। निजानन्द सद्गुरुले मलाई एक्लै जगाउनुभयो। मेरो आकांक्षा छ म सुन्दर साथ समूहलाई जागृत गरौँ। यस दुःखरूपी संसारमा अत्यन्त दुःख छ, त्यसलाई धनीको अखण्ड सुखमा परिणत गरिदिन्छु। सबै सुन्दर साथहरूलाई ज्ञान प्रदान गरेर म आफू समान बनाइदिन्छु। तब म जागृत भएको सार्थक मानिनेछ। उनीहरूलाई जागृत गराएर परमधामको अखण्ड सुख प्रदान गरौँ। तिनको हृदयमा अखण्ड सुखको मूल निशान स्थापित गरिदिउँ। मैले जुन स्वरूपमा पूर्ण आवेश देखेँ त्यसमा पनि योग मायाको निन्द्रा देखेँ, तर पुरा जागृत अवस्थामा जुन सुख प्राप्त हुन्छ त्यसलाई हामी बिना अरू कसैले जान्न सक्दैन। जो परमात्माहरू जागृत भएर परमधाममा बसेका छन् तिनीहरूलाई आवेशको सम्बन्धमा के भनौँ? तारतमको तेजपूर्ण प्रकाशले युक्त छ, त्यसकारण यसबाट सबै प्रकारको अखण्ड आनन्द प्राप्त गर्नुहोस्। परमात्माको आवेशलाई अनुमानले आकलन गर्न सकिँदैन, तर ज्ञानद्वारा जागृत हुनु महत्त्वपूर्ण कुरा हो। यदि विचारपूर्वक हेर्ने हो भने आवेश र तारतम दुवै जागृत गर्नका लागि नै हुन्। तारतम ज्ञानको अनुमान गर्नु कुनै आवश्यकता छैन। यसले सबैका लागि परमधामको मार्गदर्शन गराएको छ। आवेश दिएर जागृत गर्नु सद्गुरुको हातमा छ, तर सद्गुरु प्रदत्त तारतम ज्ञानद्वारा जागृत गर्नु हाम्रो सामर्थ्यको कुरो हो। सद्गुरुले तारतम ज्ञानको विभिन्न प्रकारको आनन्द सुन्दर साथका अगाडि प्रकट गर्नुभयो। फेरि इन्द्रावतीमाथि दया गरेर यो सुख उनी एक्लैलाई प्रदान गर्नुभयो। धामधनी धन्य हुनुहुन्छ र तारतम ज्ञान पनि धन्य छ। श्री श्यामाजीको आवेशका साथै ज्ञान लिएर आउने सुन्दरबाई सखी पनि धन्य हुनुहुन्छ।
म सौभाग्यवती इन्द्रावती पनि धन्य भएँ, किनभने यो तारतम ज्ञान रूपी धन सद्गुरुबाट मलाई प्राप्त भयो। मेरा लागि सद्गुरुले यो अखण्ड तारतम ज्ञान परमधामबाट लिएर आउनुभयो। यस रहस्यको जानकारी अरू कसैलाई भएन। मैले तारतम ज्ञान प्राप्त गरेर त्यसलाई हृदयमा धारण गरेँ। त्यसलाई बुझेर त्यसमाथि आचरण गर्दै आत्मविभोर भएर यथार्थ रूपले त्यस प्रमाणको विस्तार पनि गरेँ। यो अखण्ड वाणी सुन्दर साथका बीचमा फैलियो, तर यस विषयमा कसैले पनि विचार गरेनन्। फेरि सद्गुरुले दया गरेर त्यो यस जागनी ब्रह्माण्डमा इन्द्रावतीद्वारा विस्तार गराउनुभयो। सद्गुरु परमधामबाट विशाल धन, तारतम, प्रेम, आनन्द, दया, क्षमा आदि लिएर आउनुभयो। यो अखण्ड धन विभिन्न प्रकारको छ। मैले ती सबैको मूल्याङ्कन गर्दा तारतम ज्ञान नै सर्वश्रेष्ठ लाग्यो। त्यसकारण तारतमको बल कसैले जान्दैन। यसलाई केवल मूल स्वरूप श्री राजाजीको निजानन्द स्वरूप सद्गुरु जान्नुहुन्छ। उहाँको चित्तका कुरा तारतममा अनेक रूपले प्रकट भएका छन्। इन्द्रावती स्वरूप साक्षात् तारतम ज्ञानको नै स्वरूप हो। परमधामका ब्रह्मात्माहरूले यस अद्वैत वाणीमाथि विचार गरेर इन्द्रावतीद्वारा निर्दिष्ट मार्गको अनुसरण गर्नेछन्। मूल स्वरूप श्री राजाजी तथा सुन्दर साथको परिचय गराउने सामर्थ्य तारतम ज्ञानको प्रकाशमा छ। त्यस ज्योतिको पूर्ण प्रकाश इन्द्रावतीको हृदयमा छ। तारतम वाणीले तुरन्त नै ब्रह्मात्माहरूको परिचय गराउनेछ। तब यस ब्रह्मवाणीलाई सुन्ने बित्तिकै अज्ञानरूपी निद्रा निश्चित रूपले भाग्नेछ। जो ब्रह्मात्माहरूले यस तारतम वाणीको एक शब्द पनि सुन्नेछन्, तिनले यस वाणीको सत्सङ्गत गर्न एक क्षणका लागि पनि छोड्ने छैनन्। तिनीहरूका प्रत्येक अङ्ग प्रेमले गलित हुनेछन् र तिनले प्रत्यक्ष रूपले प्रेम पात्र बनेर देखाउनेछन्। यस अखण्ड वाणीलाई सुनेर जसका अङ्गमा प्रेम उब्जिँदैन, त्यो निश्चित रूपले परमधामको आत्मा होइन। त्यसलाई जीवसँग मिलाइदिन्छु। ब्रह्मात्माहरू तथा जीवको व्यवहारमा त्यति नै अन्तर छ जति सूर्य र रातमा अन्तर हुन्छ। जीव सृष्टिको अङ्ग स्वप्नको हो र ब्रह्मसृष्टिको साक्षात् श्री राधाजीको अङ्ग स्वरूप हो। यदि ब्रह्मात्माहरूको तथा जीवको विवरण हेर्ने हो भने यी दुवैको मूल स्थान पनि अलग अलग देखिन्छन्। जीव सृष्टिको वास अज्ञानरूपी निद्रा अन्तर्गत छ। ब्रह्मात्माहरूको अखण्ड घर परमधाममा छ। अखण्ड परमधाम यस प्रकारको छ, त्यहाँ न कुनै नयाँ उत्पन्न हुन्छ न पुरानो हुन्छ। त्यहाँका वृक्षहरूका पातमा वृद्धि र ह्रास हुँदैन। त्यहाँका सबै वस्तुहरू सत्य छन्, नित्य छन् र सर्वश्रेष्ठ एक रस छन्। यदि कुनै जीवको सँग ब्रह्मवासनाहरूका साथ भएमा ती जीवलाई पनि म अलग हुन दिन्न। तिनलाई पनि वासनाहरूको आनन्दको रङ्ग रङ्गाएर प्रेमानन्द प्रदान गर्नेछु। किनभने वासनाहरू त सत्य स्वरूप प्रभुका अङ्ग हुन्। सद्गुरु भन्नुहुन्छ, तारतमको तेज पूर्ण प्रकाश इन्द्रावतीका अन्तःकरणमा समाहित भएको छ। मैले इन्द्रावतीलाई तारतम ज्ञान दिएको छु। उनीद्वारा सुन्दर साथलाई दिइनेछ। म सधैँ इन्द्रावतीका साथमा रहनेछु। म इन्द्रावतीका अन्तःकरणमा रहनेछु। इन्द्रावती मेरै स्वरूपा हुन्। त्यसकारण जसले इन्द्रावतीलाई आफ्नो अङ्ग समर्पण गर्नेछ, म त्यसलाई प्रेमको रङ्गले रङ्गाई खेलाउनेछु। तारतम ज्ञान तथा जागृत बुद्धि जहाँ एकैसाथ हुन्छ, त्यहाँ श्री राजाजीको आवेश पहिले नै हुन्छ। श्री राजाजीको आज्ञा तथा श्यामाजीको अनुकम्पा यी सबै पूर्ण रूपले इन्द्रावतीमा समाविष्ट छन्। म ब्रह्मात्माहरूलाई सुख दिन्छु र तिनको सुख म ग्रहण गर्दछु तथा सुन्दर साथहरूलाई परमधामको आनन्दमा जागृत गराउँछु। मैले स्वयं इन्द्रावतीलाई यो कार्यभार सुम्पेर यो शोभा उनलाई प्रदान गरेँ। मैले तपाईँहरूमाथि अत्यन्त कृपा गरेको छु, त्यसलाई विवेक रूपी आँखा खोलेर हेर्नुहोस्। यदि तपाईहरूले प्रयास नगरे पनि स्वयं देखिनेछ, किनभने अब तारतम ज्ञानको ज्योति यस संसारलाई पार गरेर अगाडि गइसकेको छ। ब्रह्मात्माहरूले परमधाममा परब्रह्म परमात्माका चरणमा बसेर उहाँको आज्ञाले नै यस खेलमाथि दृष्टि गरे। जब तिनको अन्तर्दृष्टि खुल्नेछ तब तिनले आफूलाई परमधाममा पाउनेछन्। म तपाईहरूको मूल दृष्टि खोलिदिन्छु, जसबाट यस मायाको मोह सृष्टि तपाईहरूको बाटोमा बाधा नबनोस्। परमधामको अखण्ड आनन्दको परिचय हुनेछ र जसबाट तपाईहरू मूल घर परमधामलाई देख्न सक्नुहुनेछ। तारतम मन्त्रको विस्तार 18,758 चौपाई भएको तारतम सागर छ। इन्द्रावतीद्वारा यसको विस्तार हुनेछ। यस वाणीद्वारा हद भूमिभन्दा पर बेहद तथा त्योभन्दा पनि पर अक्षर र अक्षरातीतको सारगर्भित मार्ग देखाइएको छ। अक्षर ब्रह्मको हृदयमा अखण्ड भएको व्रज तथा रास दुवै ब्रह्माण्डमा भएका ती हामी ब्रह्मात्माहरूका लीला हुन्। जागनीको यो तेस्रो ब्रह्माण्डलाई पनि अखण्ड बनाइएको छ, किनभने यो जागनी लीला यी दुवै व्रज र रास भन्दा पनि अधिक महत्त्वपूर्ण छ। व्रज, रास र जागनी यी तीन लीलाहरूको अनुभव हामी सबैले कालमाया तथा योगमायाका ब्रह्माण्डमा प्रेमपूर्वक गर्यौं। तर जागनी लीलामा चौथो परमधामको लीलाको पनि अनुभव हुनाले यो विशेष श्रेष्ठ मानिएको छ। एक आनन्द सपनाको र अर्को जागृतिको जसरी भयो त्यसरी नै पहिला तीन लीला र चौथो लीलाको विशेष जानकारी हुने हुनाले जागनी लीलालाई विशेष फरक मानिएको छ। पहिले योगमाया निर्मित रासमण्डलमा जुन दृष्टिगोचर भएको थियो त्यसलाई त्यति नै स्थान नै प्रकाश भयो। त्यस प्रकाशमा हामी खेलेर आयौँ। त्यस बेला अन्य सबै लोकको विनाश भएको थियो। अब 14 लोक तथा चारै दिशा सुन्दर साथहरूका लागि तारतम ज्ञानद्वारा प्रकाश पार्दछ। त्यस अखण्ड तारतम ज्ञानले सबै जीवहरूलाई जागृत गराएर निन्द्रा रूपी रोगलाई सधैँका लागि हटाइदिनेछु। हामी सबै सुन्दर साथ यस जगतमा प्रकट भए मिलेर सिधा निज धामतिर प्रस्थान गर्नेछौँ। संसारका प्राणी अज्ञानताको मार्गलाई छोडेर सन्मार्ग ग्रहण गर्नेछन्। यसरी समग्र सृष्टि एकरस हुनेछ। जब हामी ब्रह्मात्माहरू प्रकट हुनेछौँ तब पुरा दुनियाँलाई परमात्माको शुद्धि हुनेछ। तब सम्पूर्ण विश्व ब्रह्मात्माहरूको दर्शनका लागि दौडेर आउनेछन्। हामी सबै सौभाग्यवती आत्माहरू सधैँ आफ्ना प्रियतम प्रभुका साथै छौँ। उहाँको आज्ञाले नै हामी मायाको निद्रालाई त्यागेर आफ्नो परमधाममा जागृत हुनेछौँ। पहिले पनि सबै ब्रह्मात्माहरू श्री राजाजीसँग एकसाथ बसेका थिए। अब यस जागनी ब्रह्माण्डबाट जागृत भएर यी सौभाग्यवतीहरूलाई सबै प्रकारको आनन्द प्राप्त हुनेछ। तब ती प्रभुको प्रेम रङ्गमा विलास गर्नेछन्। यो जागर्ने लीला सर्वत्र प्रकाशित हुनेछ। यसको प्रकाश असीम हुनेछ। जब यो प्रकाश 14 लोकमा विस्तार हुनेछ तब अज्ञान रूपी निद्रा उड्नेछ। यस तारतम वाणीलाई म त्यसकारण प्रकट गरिरहेको छु। सबैलाई एकरस गर्नु छ। अखण्ड वस्तुको ज्ञान नगराई यो विराट वशीभूत हुने छैन। विराटलाई यसरी वश नगरी ती कसरी अखण्ड हुनेछन्? पहिले पनि सबै ब्रह्मात्माहरू श्री राजाजीसँग एकसाथ बसेका थिए। अब यस जागनी ब्रह्माण्डबाट जागृत भएर यी सौभाग्यवतीहरूलाई सबै प्रकारको आनन्द प्राप्त हुनेछ। तब ती प्रभुको प्रेम रङ्गमा विलास गर्नेछन्। यो जागनी लीला सर्वत्र प्रकाशित हुनेछ। यसको प्रकाश असीम हुनेछ। अब यो प्रकाश 14 लोकमा विस्तार हुनेछ। तब अज्ञान रूपी निद्रा उड्नेछ। यस तारतम वाणीलाई म त्यसकारण प्रकट गरिरहेको छु। सबैलाई एकरस गर्नु छ। अखण्ड वस्तुको ज्ञान नगराई यो विराट वशीभूत हुने छैन। विराटलाई यसरी वश नगरी ती कसरी अखण्ड हुनेछन्? हामी ब्रह्मात्माहरूको खेल हेर्ने मनोरथले नै संसारको यो खेल श्री राजाजीसँग मागेर हेरेका छौँ। त्यसकारण यो खेल अखण्ड नभई ब्रह्माण्डको नाश हुने छैन। भविष्यमा यस तारतम वाणीको अनेक गुण विस्तार हुनेछ।
यस संसारलाई अखण्ड गर्नका लागि अहिले मैले केही भने, यो बानी मैले प्रत्यक्ष भने भविष्यमा यसको विस्तार विवेकपूर्वक हुनेछ। मैले आफ्ना सुन्दर साथहरूलाई समय अनुसार केही सङ्केत मात्र दिएको हुँ, तर यो बानी अति विशिष्ट छ। म संसारका सबै जीवहरूको शरीरमा आफ्नो ज्ञान रूपी बुद्धिलाई प्रवेश गराउँछु। आफ्नो जागनीको आवेश शक्तिबाट असत्य जीवहरू पनि अखण्ड हुनेछन्। अक्षर ब्रह्मको बुद्धि ममा आएको छ। त्यसै अक्षर ब्रह्मको हृदयमा योगमायाको ब्रह्माण्डको रास अखण्ड भएको छ। अक्षर ब्रह्मको बुद्धि मेरा धनीका चरणमा थियो, त्यसकारण यतिका दिनसम्म लुकेर बसेको थियो। यो वचन शुकदेवको कथन अनुसार भनिएको छ। अब यस सत्य कुरालाई म गुप्त किन राखौँ? व्रज तथा रासमण्डलमा हामी सबै खेल्यौँ। तब अक्षर ब्रह्मको बुद्धि रासमण्डलको आनन्दमा मग्न थियो। अब त्यो मेरो शरीरमा प्रवेश गरेर यहाँ प्रकट भयो। इन्द्रावती सधैँ धामधनीका साथ छिन्, त्यसकारण उनको उदरबाट यी बानी अवतरित भए। एकातिर अक्षर ब्रह्मको बुद्धि र अर्कातिर तारतमको ज्योति, यी दुवै अन्तःकरणमा प्रवेश गरेर बानी अवतरित भए। दुवै स्वरूप तारतम ज्ञान र अक्षरको बुद्धि एकैसाथ मिलेर मेरो हृदयमा प्रकट भएको छ। अब सबै सुन्दर साथ यसलाई आफू समक्ष हेर्नेछन्। अक्षर ब्रह्मका वासना जसलाई पाँच रत्न भनेर सम्बोधन गरिएको छ, तीमध्ये एक शुकदेवजी हुन्, जसले हाम्रो घर परमधामको पत्र लिएर आए। त्यसकारण ती धन्य छन्। विष्णु भगवान मनमा खेल हेर्ने इच्छा लिएर तल पातालमा शेषशाही नारायणको रूपमा तथा आदि नारायणको रूपमा विराजमान छन्। उनीसँग धर्म तथा ज्ञानका स्तम्भ चार सनकादिक छन्। भगवान शङ्करले अखण्ड व्रजलीलालाई आफ्नो हृदयमा ग्रहण गर्नुभयो। त्यो व्रजलीला अक्षर ब्रह्मको चित्तमा अङ्कित भएर अखण्ड भएको छ। सन्त कबीरजी अक्षरातीत ब्रह्म तथा ब्रह्मसृष्टिको साक्षी दिनका लागि विशाल वचन लिएर आए। यसरी अक्षर ब्रह्मका यी पाँचै वासनाहरू प्रकट भए। बाँकी सबैका लागि यो मोहजल बाँधको पर्खाल जस्तो अवरोध बनेको छ। हामी जागृत बुद्धिलाई प्रकाशित गरेर आफ्नो घर परमधाम जान्छौँ। यही बुद्धिले वैकुण्ठका विष्णु भगवानलाई अखण्डको ज्ञान गराएर उनलाई जागृत गर्नेछ। यसरी अक्षरको बुद्धिले सारा संसारलाई शुभ समाचार दिनेछ। अक्षरको जागृत बुद्धिले सबैलाई सम्यक रूपले समाचार दिनेछ। भगवान विष्णु पनि तुरन्त जागृत हुनेछन्। उनका आँखा संसारतिरबाट हट्नेछ। त्यसबेला यो झुटो संसारको प्रलय हुनेछ। अक्षर ब्रह्म आफ्नो इच्छाले नश्वर ब्रह्माण्डहरूको रचना गर्दछन् र त्यसलाई नाश गर्दछन्। अक्षरका पाँच वासनाहरू यहाँ अक्षर ब्रह्मसम्म पुग्नेछन्। यो अक्षरधाम साक्षात् सत्य हो। यी पाँचै वासनाहरू फर्केपछि अक्षरको बुद्धि पनि खेलको विशेष कुरामा विचार गरेर तिनका साथै फर्कनेछ। तब अक्षर ब्रह्मले आँखा खोल्नेछन् र उनको मनमा असीम आनन्द उत्पन्न हुनेछ। तब यी तिनै लीलाहरू व्रज रास र जागनी अक्षरको अन्तःकरणमा स्थिर हुनेछन्। यसरी यी तीन प्रकारका लीला अखण्ड हुनेछन्। अक्षर ब्रह्मले क्षणभर पनि यी लीलालाई भुल्ने छैनन्। उनको हृदयमा तिनै लीला सार रूपमा स्थिर हुनेछन्। म यस ब्रह्माण्डका बीचमा फेरि उत्तम स्थानको कुरा गर्दैछु। त्यो स्थान नवतनपुरी हो, जहाँ तारतमको उदय तथा विस्तार भयो। अक्षर ब्रह्मको जागृत बुद्धिले पाँचै वासनाहरूलाई जागृत गरेर स्वयंमा समावेश गराउनेछ। तब सम्पूर्ण संसारका प्राणीले यसको साक्षी दिनेछन्। अक्षर ब्रह्मको बुद्धि मेरा सान्निध्यमा यसरी प्रखर भयो र महामती कहलायो। यसरी तारतम ज्ञानद्वारा अक्षर ब्रह्मलाई अखण्ड परमधामभित्र सम्पन्न भइरहेको लीलाको जानकारी भयो। मेरा गुण शरीर सबै जब जागृत हुनेछन् तब त्यहाँ मेरो चैतन्य स्वरूपको पूजा हुनेछ। अक्षरको बुद्धिले पाँच वासनाहरूलाई जागृत गर्नेछ। विश्वका जीवलाई यसको स्मरण रहनेछ। अक्षरको बुद्धि तारतम ज्ञान लिएर विराट 14 लोकमा विस्तृत हुनेछ।
यसरी अक्षर ब्रह्मको हृदयमा अखण्ड परमधामका लीलाको अधिक प्रभाव पर्नेछ। यस तारतम वाणीमा अथाह ज्ञानको भण्डार छ, जसको ज्योति कहीँ पनि अड्किँदैन। अक्षर ब्रह्मलाई पनि यस तारतम ज्ञानको प्रकाशले प्रत्यक्ष गराइदिएको छ, जहाँबाट सबैको उत्पत्ति हुन्छ। अक्षर ब्रह्म जागृत अवस्थामा अनेकौं ब्रह्माण्ड एक पलको चौथाइ समयमा उत्पन्न गर्दछन्। ती सबैलाई मैले तारतम ज्ञानको प्रकाशले देखेँ। अक्षर ब्रह्मको यो लीला अति सुन्दर छ। उनका दृष्टि मात्रले अनेकौं ब्रह्माण्डको उत्पत्ति हुन्छ। ती सधैँ नयाँ नयाँ लीला गर्दछन् र उनको इच्छा पनि अखण्ड छ। यो मण्डल अखण्ड छ। अक्षर ब्रह्म तथा उनको धामको वैभव तारतम ज्ञानद्वारा यसै जागनी ब्रह्माण्डबाट सिधा हेर्न सकिन्छ। अक्षर ब्रह्मद्वारा मोहतत्त्वको उत्पत्ति भएको हो, जसलाई शून्य निराकार मानिन्छ। अक्षर ब्रह्मले ब्रह्म सृष्टिका लागि पल मात्रामा नै यस मायावी खेलको रचना गरे। अक्षर ब्रह्मद्वारा मोहतत्त्वको उत्पत्ति भएको हो, जसलाई शून्य निराकार भनिन्छ। अक्षर ब्रह्मले ब्रह्म सृष्टिका लागि पल मात्रामा नै यस मायावी खेलको रचना गरे। यस मायावी खेलको रचना गरे। चौपाई 110, प्रकरण 23, चौपाई 724। बोलो श्री प्राणनाथ प्यारे की
जय।
वालो विरह रस भीनो, रंग विरह मारमाण तो, वासना रुदन करे जलधार। वालो विरह रस भीनो, रंग विरह मारमाण तो, वासना रुदन करे जलधार। आप ओल खावी अलगो थयो अमुथी, जे कोई होते तामसियो सिरदार। कल कलिका मुनि वदन विलखाविया, विश्वमावर्तियो हाहाकार। उदमाद अटपटा अंग थी टालीने, माननी सहुए मनावियो हार। पतिव्रता पलंग थाय नहीं अलगियो, ना काई जारवंतियो बिना जार। पात्रियो प्यो थकी अमे जे अभागड़ियो, रहियो अंग दाग लगावन हार। स्यारे वा करम करिया हता।